हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ नि? म्याथको प्र्याक्टिस गर्दै हुनुहुन्छ होला। कस्तो भइरहेछ प्र्याक्टिस? सजिलो लाग्दैछ नि म्याथ? भिडियोहरू हेरिराख्नु भएको छ नि? टिप्स एन्ड ट्रिक्सहरू आउँछ नि भिडियोमा? प्र्याक्टिस गरिराख्नुपर्छ है, प्र्याक्टिस गरिराख्नुपर्छ। सजिलो छ म्याथ, गाह्रो केही छैन। त्यो ट्रिकहरू अलिअलि बुझ्यो भने सजिलो हुन्छ। अनि नेपाल अनलाइन स्कुलको अरू अरू भिडियो अरू अरू सब्जेक्टको पनि हेरिँदैछ नि, अरू अरू पनि हेर्नुहोस्। सबै सब्जेक्टको हामीले तपाईँहरूलाई अभाइलेबल गराउँछौँ। त्यस्तो केही गाह्रो मान्नुपर्ने कुराहरू छैन है। अनि कहाँसम्म गर्दै थियौँ त हामी? हामीले चाहिँ हिजो हामीले यो अल्जेब्राभित्र पनि इक्वेसन्स यो हेर्दै थियौँ। यसमा पनि भर्बलवाला हेर्दै थियौँ है। भर्बल भन्नुको अर्थ चाहिँ यो लेखेर दिएको हुन्छ, त्यसलाई चाहिँ इक्वेसनमा कन्भर्ट गरेर अनि त्यो इक्वेसन सल्भ गर्नुपर्ने हुन्छ हामीलाई। यसको पनि हामीले हिजो लेभल छुट्याएर गरेका थियौँ। लेभल चाहिँ लेभल भन्नाले त्यो कतिको गाह्रो अनि गाह्रोदेखि अलि गाह्रो, अलि गाह्रो, अलि गाह्रो, अलि गाह्रो, तर लास्टमा सबै सजिलो यस्तो बनाएको थियौँ। यसमा पनि हामीले लेभल 1 कम्प्लिट गरेको थियौँ, 2 कम्प्लिट गरेको थियौँ, 3 कम्प्लिट गरेको थियौँ, 4 कम्प्लिट गरेको थियौँ, 5 पनि कम्प्लिट गरेको थियौँ। 4 अब लास्टमा लेभल 5 मा चाहिँ के थियो भन्नुहुन्छ भने लेभल 5 मा चाहिँ एउटा कुनै नम्बर हुन्छ, जस्तै 27 भयो भने यो नम्बरलाई यो नम्बर भयो, यो नम्बरको फर्मलाई हामीले 20 + 7 वाला फर्ममा लेखेर अनि यसमा जोड्ने घटाउने के छ त्यो जोड्ने घटाउने यो गरेर अनि यसको एउटा इक्वेसन बनाउने, अनि यसको रिभर्स फर्मको एउटा इक्वेसन बनाउने, अनि त्यसमा नि त्यस्तै के गर्ने, इक्वल गर्ने, यसरी सल्भ गर्ने गरेको थियौँ लेभल 5 मा। र आज चाहिँ हामी अब लेभल 6तिर जान्छौँ। लेभल 6 मा चाहिँ के छ भन्दाखेरि ल हामी चाहिँ कहाँ पुग्यौँ त लेभल 6 मा है। ल सुरु गर्ने हो त। ल कपी पेन पेन्सिल, पेन्सिल त ड्रइङ बनाउनु पर्दैन होला यो च्याप्टरमा, पेन्सिल परेन। बुक राख्नुहोस् आफ्नो टेक्स्ट बुक अगाडि अनि भिडियो चलाउनुहोस् मजाले। साइडमा पानी चिया हुन्छ भने चिया पानी के हुन्छ, झ्याउ नलागोस् भनेर, झ्याउ लागिहालेछ भने नि के छ र भगवान्लाई सम्झिने फेरि दिने त हो नि है। अनि ल सुरु गरौँ है नि त त्यसो भए। अब टाइप 6 भन्छ, टाइप 6 मा ए लेभल 6 भन्छ, लेभल 6 क्वेसनहरू इक्वेसनको। म क्वेसन लेख्छु, सार्नुहोस् है त पछाडि पछाडि। ल कसले पहिला सारेर भ्याउने है त क्वेसनलाई। ल हेत्तेरिका, the value of the fraction becomes 1 भन्छ when 3 is added. यो अलि डिस्प्ले नाच्ने गरेको छ कि यो म्याथ भनेर डराएर होला नि है, घरिघरि घुम्छ त नि। ल मैले त न्युमिरेटर र डिनोमिनेटर देखिरहेको छु, तपाईँहरूले के देख्दै हुनुहुन्छ? त्यही देख्नु भएको छ नि। न्युमिरेटर र डिनोमिनेटर भन्ने बित्तिकै के आउँछ त फेरि हाम्रो दिमागमा? फ्र्याक्सन भन्ने चिज आउँछ है। आउँदैन भने पनि ल्याउनु पर्यो है। अब त यति कुरा बुझ्नु पर्यो। अब न्युमिनेटर र डिनोमिनेटर देखेपछि ए यो फ्र्याक्सन रहेछ है भनेर आएन भने ल्याउन पर्यो जसरी भए पनि है। ल क्वेसन सकियो।
ल म नेपालीमा पढेर सुनाउँदा एकचोटि क्वेसनलाई। हेर्नुहोस् है। If 3 is added to the numerator of a fraction, the value of fraction becomes 1. अरे when 3 is added to the denominator of the fraction, the value of fraction becomes 1 by 4. What is the value of the fraction भन्छ। ल क्वेसन बुझ्नुभयो त? पहिला सुरुमा फ्र्याक्सन भन्ने बित्तिकै हामी के को कुरा गरौँ त भन्दाखेरि डिनोमिनेटर र न्युमिनेटरको कुरा गरौँ है। ल के हो त न्युमिनेटर र डिनोमिनेटर भन्ने? फ्र्याक्सनमा सधैँ के हुन्छ? दुईटा भाग हुन्छ, यसरी काटिएको हुन्छ, तलपट्टिको एउटा भाग हुन्छ, माथिको एउटा भाग हुन्छ, तलको एउटा माथिको एउटा। अब न्युमिनेटर कुन डिनोमिनेटर कुन कसरी चिन्ने त भन्दाखेरि यो डिनोमिनेटर भनेको डाउनवार्डमा डिनोमिनेटर हुन्छ, डीमा डी हुन्छ, बुझ्नुभयो? यहाँ सधैँ डिनोमिनेटर हुन्छ। डिनोमिनेटर तल भएपछि बाँकी के भयो? न्युमिनेटर। न्युमिनेटर कहाँ हुने भयो त? डाउनमा डिनोमिनेटर भएपछि यहाँ हुने भयो न्युमिनेटर। ल बुझियो नि हैन, न्युमिनेटर र डिनोमिनेटर कहाँ कहाँ हुँदो रहेछ भन्ने कुरा। त्यस्तो हो भने सल्भ गर्न सकिन्छ त क्वेसन। एकचोटि रफ स्केच बनाऊँ है त। रफ स्केच बनाउँदाखेरि चाहिँ कसरी गर्ने त भन्दाखेरि क्वेसन पढ्ने सुरुमा के भन्छ यो क्वेसनले? पहिला न्युमिनेटरको कुरा गरेको छ, एउटा लाइन तान्न पर्यो। ल मैले माने न्युमिनेटरको भ्यालुलाई एन माने, तलपट्टिको भ्यालुलाई डी माने है। ल मैले भनेपछि एन भनेको न्युमिनेटर अफ फ्र्याक्सन। अब 3 एड गर्नु पर्यो, 3 is added भनेपछि 3 जोड्नु पर्यो है। The value of the fraction becomes 1 रे। पहिला एउटा भ्यालु नम्बर छ अरे, यस्तो परेको फ्र्याक्सन छ अरे n by d, n by d। न्युमिनेटरमा 3 जोड्ने बित्तिकै यो चिज बन्छ अरे 1, एउटा कुरा दिएको छ। त्यसै गरी when 3 is added to the denominator, पहिला n by d छ, 3 is added to the denominator, the value becomes कति त? 1 by 4 हो है, 1 by 4। यो क्वेसनले दिएको चिज हो, मैले बनाएको चिज होइन नि, फेरि यहाँ दिएको छ। ल दुईटा इक्वेसन आएपछि हामीले सल्भ गर्न सकिन्छ त? सकिन्छ भने के गर्नु पर्यो? ल्याङ्ग्वेजमा लेख्नु पर्यो। ल है, यसको लागि चाहिँ के गर्छौँ हामी भन्दाखेरि सुरुमा सोलुसन लेख्छौँ। कसरी लेख्छौँ? ल यो भने है, हामीलाई क्वेसनले के भन्छ त? सुरुमा पहिलाको लाइनको कुरा गरौँ, क्वेसनले भनेको कुरालाई लेखौँ। ल यति कुरालाई लेख्दाखेरि के हुन्छ? एन बाई डी छ अरे, एनमा 3 जोड्ने बित्तिकै यो फ्र्याक्सन 1 बन्छ अरे। यसलाई हामीले के पनि लेख्न सकिन्छ त? ल डी को भ्यालु यहाँबाट आयो है, डी को भ्यालु। अब यो डी को भ्यालु आइसके पछाडि अब हामीले के गर्नु पर्यो त भन्दा अर्को चिज हेर्नु पर्यो। यति चिज पढौँ त, यति चिज पढ्दाखेरि के बुझ्न सकिन्छ? यसको पनि एउटा इक्वेसन आउँछ। यो इक्वेसनलाई पनि हामीले कसरी लेख्न सकिन्छ त? ल हेर्नुहोस् त, अल्सो यस्तै थियो नि। अब यो भ्यालुलाई लगेर यहाँ लगेर हाल्न पाइन्छ त हामीले? पाइन्छ नि होइन? भ्यालु रिप्लेस गर्ने भन्ने थाहा छ नि। कसरी लेखिन्छ हामीले भ्यालु रिप्लेस गर्ने चिजलाई?
यही हो नि कुरो। ल के पाइयो त हामीले? डी को भ्यालु n plus 3 थियो, कति हुन्छ? क्रस मल्टिप्लाईको कुरो थाहा छ नि तपाईहरुलाई। ल म एकचोटि फेरि भनिदिन्छु ल के के भयो। पहिला सुरुमा हामीले यहाँनिर डी को भ्यालु झिक्यौँ। डी को भ्यालु चाहिँ कसरी झिक्यौँ? यही इक्वेसनलाई यताउता गरेर झिक्यौँ। त्यो इक्वेसनलाई त्यहाँ इक्वेसनबाट निक्लेको डी को भ्यालुलाई लगेर कहाँ राख्यौँ त? यो इक्वेसनमा, भनेको अर्को इक्वेसनमा लगेर राख्यौँ। अर्को इक्वेसनमा राख्ने बित्तिकै फर्मेटमा आयो नि चिज, सबैतिर एनएन मात्रै देखिन थाल्यो नि। सबैतिर एनएन मात्रै देखिने बित्तिकै एनको भ्यालु त आउँछ हो। हामीले त्यही कुरालाई चलाएर यो यहाँ काम गरेको थियौँ है। अनि यहाँनिर हेर्नुहोस्, यहाँ र यहाँ एन मात्रै आयो अब। अनि क्रस मल्टिप्लिकेसन गऱ्यौँ, यो चिज आयो। यसैलाई तलमाथि पार्यौँ, यताउता पार्यौँ, गर्दाखेरि यो आयो। यहाँबाट अनि यसलाई डिभाइड गरेर भ्यालु 2 आयो। एनको भ्यालु निस्किने बित्तिकै डीको भ्यालु निस्किने हो, डीको भ्यालु पनि आयो। ए सकियो त, केही गाह्रो रहेछ त? सकेको छैन नि, फेरि लास्टमा लेख्नुपर्छ के, मार्क्स पाउनको लागि लेख्नुपर्छ। के लेख्नुपर्छ त भन्दाखेरि thus this is our final answer, यस्तो है। ल केही गाह्रो रहेछ त? केही गाह्रो हुँदैन है, गाह्रो त हुँदैन, तर झुकेर पनि गाह्रो लागिहालेछ भने चाहिँ नम्बर मोबाइल उठाउने, नम्बर ए यो नम्बरमा ठ्याक्क फोन लगाउने अनि दिने, के गाह्रो भएको त्यो चिज चाहिँ हामीलाई सुनाउने। ल यो कुरा चाहिँ गाह्रो भयो, सहयोग गरिदिनु पर्यो भनेर भन्दा हुन्छ, हामी तुरुन्त रेस्पोन्स गर्छौँ होइन। ल अनि यो फेरि हाम्रो कस्तो छ भन्दाखेरि एसईको मात्रै होइन है, ग्रेड 6 देखि पिएचडीसम्म जुन कुनै लेभल, जुन कुनै विषय, जुन कुनै फ्याकल्टी होस्, तपाईहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो न्यू लर्निङ प्लेटफर्म भन्छौँ हामी यसलाई, डिजिटल लर्निङ भन्छौँ नेपालमा है। यो अलिकति नेपाललाई समृद्ध नेपाल बनाउनको लागि, एजुकेटेड नेपाल बनाउनको लागि चाहिँ हामीले यो डिजिटल प्लेटफर्म बनाएको हो। टोटल्ली नन प्रफिट हो है। अब तपाईँहरूले लाइक सेयर भन्नुहुन्छ होला, फेरि यिनीहरूले लाइकको लागि गर्यो, भ्यूको लागि गर्यो भन्नुहुन्छ भने तपाईँलाई त्यस्तो लाग्छ भने चाहिँ हामीलाई लाइक नगरिदिँदा हुन्छ। अनि भ्यू पनि हामीलाई त्यस्तो लाग्छ भने चाहिँ डाउनलोड गर्नुहोस्, हेर्नुहोस्। डाउनलोड गरेकोमा त भ्यू आउँदैन, भ्यू बढ्दैन, डाउनलोड गरेर हेर्दा पनि हुन्छ, तर हेर्न चाहिँ पर्यो, एजुकेटेड त हुनु पर्यो नि त। अनि सेयर चाहिँ हामी युट्युब लिङ्क नै सेयर गर्नुपर्छ भन्दैनौँ, तर साथीहरूलाई पढाउनु पर्छ। त्यसैले सेयरिटबाट हुन्छ कि ब्लुटुथबाट हुन्छ कि पेनड्राइभबाट हुन्छ कि सेयर चाहिँ गर्नुपर्छ साथीहरूलाई दिएर, साथीहरूलाई पनि पढाउनु पर्यो। ल त्यही हो। अब अनि हामी कहाँ थियौँ त? लेभल कतिमा थियौँ? लेभल 6मा थियौँ है। भर्खर एउटा क्वेसन गऱ्यौँ। अब चाहिँ के गरौँ भन्दाखेरि यो ठिकैको भयो यो क्वेसन। अब अर्को क्वेसनतिर जाउँ है त, लेभल 7। ल लेभल 7 को कुरा गर्नुपर्दा चाहिँ हाम्रो क्वेसन कसरी दिन्छ भन्दा योमा चाहिँ त्यो हामीले युनिटरी मेथड पढ्थ्यौँ नि, त्यस्तै यस्तै खालको कुरा नि हुन्छ, तर अलिक दिमाग लगाउनु पर्ने हुन्छ है। म्याथमा सब लोजिकको कुरा हो है, लोजिकको कुरा हो। म यस्तो गरौँ ल, म चाहिँ क्वेसन लेख्छु, तपाईँहरू सार्नुहोस् ल मेरो पछाडि पछाडि। ल ल सारौँ है, सारौँ, मेरो पछाडि पछाडि सारौँ है।
कसले पहिला भ्याउनु है त। ल क्वेसन सारेर, price of one pen and 3 copies is rupees 210 भन्छ। सार्दै हुनुहुन्छ नि क्वेसन पछाडि पछाडि। ल ल मैले चाहिँ पेन राखेँ है। अब म क्वेसन बुझाउँछु, क्वेसनले के भन्छ भनेर नि त भन्नु पऱ्यो नि त। म नेपालीमा पढेर, इङ्ग्लिसमा पढेर सुनाउँछु अनि नेपालीमा भन्छु है त, बुझाइदिन्छु है त। सुरुमा चाहिँ के भन्छ क्वेसनले भन्दाखेरि, the combined price of one pen and 3 copies is rupees 210, 210. The combined price of 3 pen and 5 copies of same quantity is rupees same quantity of same quality हो है, same quality is 430. What is the combined price of 4 pen and 1 copy भन्छ। बुझ्नुभयो क्वेसन? बुझ्नुभएको छैन भने म भन्छु नि कस्तो हुन्छ क्वेसन। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ combined price of 1 pen र 3 कपिज भनिसक्यो। पहिला सुरुमा चाहिँ पेन र कपीको कुरा रहेछ भन्ने कुरा नोट गर्नु पर्यो है। अनि त्यस पछाडि एउटा पेनलाई र एउटा पेन एन्ड भनेको नेपालीमा र हो नि, थाहा छ नि, र एउटा पेन र 3वटा कपीलाई चाहिँ पैसा किन्न जाँदाखेरि एउटा स्टेसनरीवालाले 210 रुपियाँ भन्यो हामीलाई, 210 रुपियाँ पर्छ है भनेर भन्यो रे होइन। अनि हामीलाई होइन यति थोरै पेन र कपीले हुन्छ भनेको, मलाई 3टा पेन चाहियो, 5वटा कपी चाहियो भनेर भन्यो रे ल हामीले त्यो पसलेलाई है। अनि पसलेले अब 3टा पेन चाहियो भन्यौँ हामीले, अनि 3टा पेन सँगसँगै 5वटा कपी पनि भन्यौँ, त्यही ब्रान्ड त्यही क्वालिटीको है। अनि त्यो पसलवाला मान्छेले, स्टेसनरीवालाले क्यालकुलेटर ठोक्यो एकछिन, खचा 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 पारो, के के गर्यो, 430 झिक्यो क्यालकुलेटरमा। अब भने एउटा पेन र एउटा कपीलाई कति पर्छ भन्छ क्वेसनले, त्यही क्वालिटीको है। ल कति पर्छ त, कसरी गर्ने होला त? ल हेर्नुहोस् है, मैले सुरुमा भेरिएबल लिन्छु अब है। पेनको लागि मैले पी लिएँ सजिलो, कपीको लागि सी लिएँ है। ल पी र सी है, तपाईँले जे पनि लिन पाइन्छ है यसमा, एक्स नि लिन पाइन्छ, वाइ नि लिन पाइन्छ, एबी पनि लिन पाइन्छ, एक्सवाई नि लिन पाइन्छ, सिडी पनि लिन पाइन्छ, पिक्यू पनि लिन पाइन्छ, जे पनि लिन पाइन्छ, तर के लिन पाइँदैन, नम्बर लिन पाइँदैन, कन्सटेन्ट लिन पाइँदैन है, भेरिएबल मात्रै लिनुपर्छ। ल भेरिएबल लिने कुरा गर्दाखेरि चाहिँ मैले पी र सी लिने कुरा गरेको थिएँ। ल सिधै म अब ल्याङ्ग्वेज लेख्छु है त। अब एक्जाममा कसरी लेख्ने भन्ने पनि त हेर्नु पऱ्यो नि त, टिचरलाई खुसी बनाउनु परेन, ल्याङ्ग्वेज लेखेर सिधै गरेर एन्सर झिकेर भयो त, चिट सारेको भन्छन् सिधै लेखो भने। ल ल्याङ्ग्वेज लेखौँ है। सोलुसन सुरुमा चाहिँ के भनौँ भन्दाखेरि लेट सार्नुहोस् है, सँगसँगै बुझ्दै सार्दै गर्नुहोस् है। फर्स्ट केसमा हामीलाई के भनेको थियो ल भन्नुहोस् त। फर्स्ट केसमा चाहिँ क्वेसनले के भन्थ्यो भन्दाखेरि एउटा पेन र तिनवटा कपीलाई 210 पर्छ भनेको थियो।
त्यसलाई हामीले कसरी लेख्न सकिन्छ? अ पेन, एउटा पेन भनेको पी हो, र भनेको प्लस भयो, प्लस तीनवटा कपी is equals to 210 भन्थ्यो। अब यहाँबाट पहिला पीलाई एक्लो बनाऊँ त, पीलाई एक्लो बनायो भने पीको भ्यालु आउँछ। त्यसै गरी सेकेन्ड केसमा के भन्छ त ल भन्नुहोस् त। सेकेन्ड केसमा चाहिँ तिनवटा पेन पाँचवटा कपी किन्न मन लागेको थियो, जसको मूल्य 340 भनेको थियो भने अब यो भ्यालुलाई ल्याएर, यो पीको भ्यालुलाई ल्याएर यहाँनिर ल्याएर राख्न सकिन्छ त हामीले? सकिन्छ नि होइन? ल त्यही लेखौँ है त।
जब जम्मा विद्यार्थीहरूको समूहमा कतिको सङ्गीत र नाच हुन्छ? सो हामीले यहाँ जम्मा विद्यार्थीको सङ्ख्या कति रहेको छ भने 1 equals to
ल
जम्मा विद्यार्थीको सङ्ख्या रहेको छ।
हामीले के लेख्न पाइयो त अब? 3 टाइम्स पीको ठाउँमा 210 माइनस 3c
मन पराउने विद्यार्थीहरू छन्।
सकियो।
जम्मा विद्यार्थीहरू सबै विद्यार्थीहरूले कुन कुन सङ्गीतलाई मन पराएको देखिन्छ। यदि सङ्गीत भन्दा सिङ्गिङ र डान्सिङ मात्र मन पराउने, सिङ्गिङ र डान्सिङ मात्र छ भने
ल है,
सिङ्गिङ एन्ड डान्स मन पराउने विद्यार्थीहरूको अनुपात रेसियो हेर्नुहोस्, रेसियो 5:4 रहेको छ, जसमा चाहिँ यो चाहिँ सिङ्गिङ अनि यो चाहिँ डान्सिङको रहेको छ। यो दुइटैको रेसियो यति रहेको छ भने दुवै मन पराउने भनेको मन पराउने भनेको एम इन्टु इन्टरसेक्सन सी, दुइटैको सङ्ख्या कति रहेको छ भने 18 रहेको छ भने डान्स र नाच मन पराउने विद्यार्थीको सङ्ख्या
कति हुन्छ त?
सबभन्दा के गर्छौँ भने हामीले रेसियो जुन दिएको छ नि, I is to हामीले रेसियो दिएको छ, सबभन्दा फर्स्टमा के गर्छौँ भने
ल कपीको भ्यालु निस्कियो। अनि हामीलाई के थाहा छ त भन्दाखेरि
इक्वल्स टु 5 टाइम्स गर्छौँ। त्यसपछि I equals to 2 हामीले रेसियोमा दिएको छ, रेसियोको भ्यालु हामीले
ल एन्सर आयो नि, कसरी आयो भनेर फेरि व्याख्या गरौँ त। हेर्नुहोस् है, पहिला पीको भ्यालु झिक्यौँ, त्यसलाई ल्याएर यहाँ रिप्लेस गरिदियौँ, अनि यो फर्ममा आयो। यहाँबाट सी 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 एकैतिर बनायौँ, सीको भ्यालु निस्क्यो, त्यही भ्यालु लगेर यहाँ डीमा लगेर राखिदिँदाखेरि एन्सर आयो। केही गाह्रो रहेछ त?
बस्न सक्दैन कि म बिहान आज त हिजोदेखि ननस्टप बसेको बसेको।
ल है, हाम्रो एन्सर आयो नि, पी र सी भनेको पेन्सिल र कपीको, यो पी हो है, अघि डी लेखिएछ। ल अब अर्को क्वेसन हेर्छौँ हामी त्यस्तै यस्तै। ल अब चाहिँ यो लेभल 7 को अर्को क्वेसन हेर्छौँ है त। यो पेन कपीको नि कति गर्नु, यो एकचोटि राम सीताको गरौँ, भगवान्कोमा नाम लियो भने ठ्याक्कै क्वेसन मिल्छ। ल रामवाला क्वेसन गरौँ एकचोटि है त। If
म त हिजोदेखि ननस्टप बसेको बसेको।
क्वेसन सार्नुहोस् त मेरो पछाडि पछाडि, अनि सल्भ गर्नुपर्छ लास्टमा। पहिला क्वेसन लेखौँ है।
क्वेसन पढ्दै पढ्दै गर्दै सार्नुहोस् है, के छ बुझ्नुपर्छ क्वेसनमा। यो पोजेजेस भनेको थाहा छ तपाईँहरूलाई? पोजेजेस भन्ने थाहा छैन भने म भन्छु नि के हो भनेर। पहिला म क्वेसन सारिसक्छु। ल क्वेसन सकियो है। अब क्वेसनलाई म इङ्ग्लिसमा पढेर सुनाउँछु है त पहिला। If Ram gives one of the marbles from what he possesses to Sita, then they will have equal number of marbles. If Sita gives one of the marble from what she possesses to Ram, the Ram will have double of the marbles what he marbles with what Sita is left with. Find the number of marbles possessed by each initially भन्छ। ल के हुन्छ होला त? ल सोच्नुहोस् त एकचोटि, क्वेसनले के भनेको बुझ्नु भएको छ? ल हेर्नुहोस् है, रामसँग केही मात्रामा गुच्चाहरू छन् रे, त्यसै गरी सीतासँग पनि केही मात्रामा गुच्चाहरू छन् रे। अब पोजेज भन्नुको अर्थ हुनु हो है, भएको हुनु हो है। Ram gives one of the marble from what he possesses भन्नुको अर्थ रामसँग केही मार्बलहरू छ रे, आफूसँग भएको एउटा मार्बल चाहिँ रामले एउटा मार्बल चाहिँ आफूसँग भएको पोजेज भएको एउटा मार्बल चाहिँ उसले सीतालाई दिन्छ रे। यदि दियो भने दुईटासँग इक्वल नम्बर हुन्छ रे, इक्वल हुन्छ रे। त्यसै गरी यदि सीतासँग भएको मार्बलहरू, if Sita gives one of the marble from what she possesses भन्नुको अर्थ सीताले आफूसँग भएको गुच्चामध्ये एउटा गुच्चा रामलाई दियो भने के हुन्छ रे त? Ram will have double of the marbles भन्छ, पहिलाभन्दा डबल हुन्छ रे। यसलाई इक्वेसनमा कसरी लेख्न सकिन्छ होला त? ल हेर्नुहोस् है, मैले रामसँग भएको गुच्चालाई आर भन्छु, सीतासँग भएकोलाई एस भन्छु है त, पाइन्छ नि भन्न। ल हेर्नुहोस् है, म लेख्छु। ल रामसँग भएकोलाई आर भनिन्छ, सीतासँग भएकोलाई एस भनिन्छ भने हामीले इक्वेसन कसरी बनाउन सकिन्छ त? ल भन्नुहोस् त, इक्वेसन कसरी बनाउन सकिन्छ होला त? इक्वेसन बनाउने क्रममा सुरुमा हेर्नुहोस् है, रामसँग एउटा घट्दाखेरि सीतासँग एउटा बढ्छ र इक्वल हुन्छ। यो एउटा इक्वेसन भयो। रामसँग एउटा घटेको छ अनि सीतासँग एउटा बढेको छ, त्यति गर्दाखेरि बल्ल यो इक्वल हुन्छ भनेको इक्वेसन I. त्यसै गरी रामसँग एउटा बढ्छ, सीतासँग घट्छ। कतिखेर? सीताले आफूसँग भएको एउटा मार्बल रामलाई दियो, सीताले आफूसँग भएको एउटा चिज चाहिँ मार्बल रामलाई दिँदाखेरि यता बढ्छ यता घट्छ, अनि त्यतिखेर के भइदिन्छ अरे? राम will have double भन्छ, 2 टाइम्स अनि is equals to यस्तो हुन्छ अरे। ल अब आर भनेको के हो, एस भनेको के हो पत्ता लगाउनु पर्ने। अब then हामीले के भन्न सकिन्छ त? अब आईबाट चाहिँ के लेख्न पाइयो भन्दाखेरि भयो नि,
हजुरले के के पढाउनु हुन्छ अब? दसौँ म्याथ कतिजना पढाउनु हुन्छ म्याथ? थोरै पढाउनु।
के लेख्न सकिन्छ त? सानो मिस्टेक भएछ यहाँनिर भन्ने कुरामा यो म सच्याउँछु है, गल्ती भएपछि सच्याउनु त पर्यो नि हैन। ल यी यहाँनिर मिस्टेक भएको हेर्नुहोस् है, यो दोस्रो लाइन पढ्नमा गल्ती भएछ के। के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ सीताले आफूसँग भएको एउटा मार्बल रामलाई दिन्छे, सीताले आफूसँग भएको एउटा मार्बल रामलाई दिन्छे, रामकोमा जोडिन्छ सीताकोमा घट्छ, यति कुरा त बुझिन्छ नि है। अनि त्यतिखेर चाहिँ के हुँदो रहेछ भन्दाखेरि सिपोजेज अनि टु राम भन्छ, the Ram will have double the marbles with what Sita have भन्छ। भनेको सीतासँग भएको डबल हुन्छ अरे, सीतातिर हो टाइम्स टू हुनुपर्ने, अघि उता भएछ। ल यो भयो है, यतातिर टाइम्स टू हुन्छ। अब यसलाई ल्याएर गर्दाखेरि चाहिँ के गर्न सकिन्छ भन्दा फ्रम I हामीले के पाउन सकिन्छ भन्दाखेरि यो भयो है। Then अब हामीले के गर्न सकिन्छ त, ल हेर्नुहोस् है, यही इक्वेसनमा यो भ्यालु राखेको मात्रै हो है, केही गरेको छैन। यो इक्वेसनमा यहाँको यो भ्यालु राखेको हो, आरको भ्यालुलाई। पाइन्छ नि हैन? पाइन्छ भने गर्नु पर्यो नि त। ल एन्सर आएको हो। एस भनेको सीतासँग चाहिँ 5वटा मार्बल रहेछ अरे खासमा। अब यो कुरालाई यहाँनिर लग्दाखेरि के लेख्न सकिन्छ त? ल सकियो त, केही गाह्रो रहेछ त? केही गाह्रो रहन्छ नि, लास्टमा लेख्नुपर्छ है। ल के गाह्रो रहेछ त? हामीले यो लेभल पनि सकायौँ है, केही गाह्रो हुँदैन, एकदम इजी इजी क्वेसनहरू हुन्छ। केही गाह्रो लाग्यो भने सिधा फोन गर्दा हुन्छ है हामीलाई, केही नहिचकिचाइकन फोन गर्दा हुन्छ। हामी चाहिँ तपाईँहरूलाई थाहा नै छ हामी कहाँबाट आएको, को आएको भनेर। हामी चाहिँ नेपाल अनलाइन स्कुलबाट हो। यो हेर्न सक्नुहुन्छ। यो 10 क्लासको अरू अरू कुराहरू पनि हामीले क्याप्चर गर्ने गर्छौँ, रेकर्ड गर्ने गर्छौँ। हाम्रो अब मुख्य मोटिभ त तपाईँहरूलाई थाहा छँदैछ, एकदम नेपाललाई चाहिँ एकदम एजुकेटेड बनाउनको लागि चाहिँ हामीले यो काम गर्ने गर्छौँ, ताकि नेपालमा यो कुनै पनि कहिल्यै पनि नेपालमा चाहिँ विद्यार्थीहरू फेल हुन नपरोस् भन्ने हिसाबले चाहिँ हामीले हरेक फिल्डको चाहिँ यो हरेक फिल्डको क्लास 6देखि क्लास हाम्रो क्लास 6देखि पिएचडीसम्मको लेभलको लागि चाहिँ हामीले यो भिडियोहरू बनाउने गर्छौँ, ट्युटोरियल्सहरू, ताकि नेपालको चाहिँ सबै विद्यार्थीहरू चाहिँ एकदमै के भन्छ अब यो पास हुन् सबै विद्यार्थीहरू। पढ्न अब कतै कतै पहुँच नपुगेको हुनसक्छ, पढ्न पहुँच नपुगेको ठाउँमा चाहिँ सजिलो होस् भनेर हामीले यो भिडियोहरू रेकर्ड गर्ने गर्छौँ है। तपाईँहरू हामीले लाइकको लागि गरेको हुँदैनौँ, यो भ्युजको लागि पनि गरेको हुँदैनौँ, टोटली नन प्रफिट हो हामी चाहिँ। अनि यसमा चाहिँ अब तपाईँहरूलाई फेरि लाग्ला ए यिनीहरूले लाइकको लागि गर्दैछ भन्ने लाग्छ भने लाइक नगरिँदा हुन्छ, भ्युजको लागि गर्छ भन्छन् भन्ने जस्तो लाग्छ भने चाहिँ डाउनलोड गरेर हेर्दाखेरि भ्यू बढ्दैन, डाउनलोड गरेर हेर्दा पनि हुन्छ, हामीलाई त्यस्तो खासै मतलब हुँदैन तिनीहरूको। बस सेयरमा पनि युट्युब लिङ्क सेयर गर्नुपर्छ भन्ने छैन है। तपाईँले मजाले पेनड्राइभमा हालेर सेयर गर्दा पनि हुन्छ, अथवा साथीहरूलाई त्यो भिडियोहरू सेयरिटबाट सेयर गर्दा पनि हुन्छ, मोबाइलमा डाउनलोड गरेर जसरी सेयर गरे पनि हुन्छ। तर साथीहरूलाई पढाउने मोटिभ राख्नुहोस्, साथीहरूलाई सेयर चाहिँ गर्नुपर्छ है। अनि केही गाह्रो लाग्यो भने तल नम्बर दिइएको छ, नम्बरमा चाहिँ कल गर्नु होला। कल गरेर आफूलाई के गाह्रो लागेको हो टपिक भन्दा हुन्छ मजाले, त्यही टपिकमा चाहिँ हामीले भिडियोहरू बनाइदिन्छौँ। केही गाह्रो छ त? केही गाह्रो रहेछ त म्याथमेटिक्स? छैन नि है। ल आजको लागि चाहिँ यति नै थियो। नेक्स्ट टाइम चाहिँ हामी चाहिँ के गर्छौँ भन्दा यही भर्बल इक्वेसनको नै अरू अरू कन्टेन्टहरू, अरू अरू टपिक चाहिँ हामी हेर्ने गर्छौँ, अरू अरू लेभलको भनौँ न, अरू अरू लेभलको हेर्छौँ। Okay, that was for today. Thank you all. Jay Nepal. Thank you.